Sponsored by
Prabhu Bank, the reason for your success.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, देशको निशानी मेटाउन खोजिएको छ। काजी भीम मल्ल काटिएको इतिहास सम्झँदै ओलीले यस्तो बताएका हुन्। देशको सार्वभौम सत्ता र संविधानलाई जोगाउन सबै नेपाली एकजुट हुनुपर्ने उनको तर्क छ। शुक्रबार संविधान दिवसको अवसरमा वक्तव्य जारी गर्दै 7 दशक लामो सङ्घर्षपछि नेपाली जनताले आफैले निर्वाचित संविधान सभाबाट बनाएको संविधान जारी गरेको दिनलाई ऐतिहासिक भनेर स्मरण गरेका छन्। संविधान नेपाली जनताले आफैका लागि लेखेको भविष्यको रेखा हो उनले भनेका छन्। उनले संविधान जारी गर्दा देशले भोगेका चुनौतीहरूलाई सम्झँदै नाकाबन्दी र सार्वभौम सत्तामाथि उत्पन्न दबावलाई नेपाली जनताले परास्त गरेको उल्लेख गरेका छन्। संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्दी लगाउन नसक्ने गरी भूपरिवेष्टित मुलुकलाई भूजडित बनाउन उत्तर दक्षिण यातायात संरचना निर्माण हुँदै थियो उनले स्मरण गरेका छन्। गत साता जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाबारे पनि ओलीले गहिरो दुःख प्रकट गरेका छन्। आन्दोलनमा गोली हान्ने आदेश सरकारले नदिएको उनले दावी गरे। सरकारले प्रहरीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, छानबिनले सत्य उजागर गर्ने ओलीको भनाइ छ। उनले आन्दोलनमा घुसपैठ गराई हिंसा मचाइएको भन्दै मृतक युवाप्रति श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीले देशमा देखिएको अस्थिर अवस्थाप्रति चिन्ता व्यक्त गरे। सिंहदरबार, नक्सा, न्यायालय, राजनीतिक दलका कार्यालयदेखि नागरिकको सम्पत्तिसम्म तोडफोड र आगजनी हुनु दुखद भएको भन्दै उनले यसका पछाडि षड्यन्त्रबारे धेरै समयले नै बयान गर्नेछ समेत भनेका छन्। ओलीले नयाँ पुस्ताले देश बनिरहेको थियो कि बिग्रिरहेको थियो भन्ने कुरा आफै अनुभव गर्ने उल्लेख गर्दै सार्वभौम सत्तामाथि भएको प्रहारलाई तत्काल बुझ्नुपर्ने आग्रह समेत गरेका छन्। नबुझिएमा हाम्रो सार्वभौम सत्ता इतिहासमा मात्र सीमित हुनेछ उनले चेतावनीको शैलीमा भनेका छन्। इतिहासमा काजी भीम मल्लको मृत्युदण्डलाई स्मरण गर्दै ओलीले असन्तोषलाई यथार्थभन्दा बाहिर विस्तार गर्दा पछुतो मात्र बाँकी रहने टिप्पणी गरेका छन्। हाम्रा युवाहरूको काजी भीम मल्लको मृत्युदण्डको बारेमा इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटिएपछि पछुताउने मात्र विकल्प बाँकी रह्यो उनले भनेका छन्। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएका असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन्झन गाढा सम्झना गराउनेछ उनले चेतावनी दिएका छन्। अन्त्यमा उनले सबै पुस्ताका नेपालीलाई संविधान र सार्वभौम सत्ता जोगाउन एकजुट हुन आग्रह गरे। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भन्दै संविधान हाम्रो स्वतन्त्रताको कवच हो उनले भनेका छन्। हाम्रो एकताले नै देशलाई यो सङ्कटबाट जोगाउन सक्छन् ओलीले भने। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, आन्दोलनको मर्मलाई आत्मसात गर्दै जनआकांक्षा अनुसार काम गर्न दृढ छौं। संविधान दिवसको अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहलाई सम्बोधन गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले जनआकांक्षा अनुसार दृढ संकल्पका साथ काम गर्ने बताएकी हुन्। उनले सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता प्रश्नहरू सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उल्लेख गरेकी हुन्। यस्ता एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा अनुसार काम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले आफू पदको लोभ लिएर प्रधानमन्त्री भएको नभई देश सङ्कटमा रहेको बेला युवा पुस्ताको अनुरोधको आधारमा संक्रमणको व्यवस्थापन गर्न नेतृत्व लिएको धारणा राखेकी छिन्। नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिने उनले बताएकी छिन्। कार्कीले कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा खरो उत्रन नसक्नुको परिणाममा वर्तमान अवस्था आएको पनि बताएकी छिन्। उनले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका साथै व्यावसायिक प्रतिष्ठानमा भएको क्षतिबाट पनि माथि उठाउनु पर्ने चुनौती रहेको उल्लेख गर्दै यसको काममा सहयोग गर्न आग्रह समेत गरेकी छिन्। रासपामा रूपान्तरणका लागि तोसीमा कार्कीका 4 सुझाव। रासपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले रिफर्मेसन माग गर्दै खुल्ला पत्र लेखेकी छिन्। उनले जेनजी आन्दोलनलाई तेस्रो जनआन्दोलनको नाम दिँदै पार्टीको नेतृत्वमा पुनर्अवलोकनको आवश्यकता रहेको बताएकी छिन्। उनले पार्टीका संस्थापक सभापति मार्फत कार्यवाहक सभापतिलाई सम्बोधन गर्दै जेनजी आन्दोलनले ल्याएको नयाँ परिस्थितिको सामना गर्न पार्टीको नेतृत्व, सिद्धान्त, नीति र कार्यक्रममा पुनर्अवलोकन गर्नुपर्ने आवश्यकता रहेको बताएकी छिन्। डाक्टर कार्कीले आफ्नो पत्रमा हालै सम्पन्न जेनजी आन्दोलनलाई तेस्रो जनआन्दोलनको संज्ञा दिएकी हुन्। उनले तत्कालीन सरकारको दमनका कारण 72 जनाको निधन भएको र हजारौं घाइते भएको उल्लेख गर्दै अहिले नेपाल गम्भीर संकटको दोसाँधमा उभिएको बताएकी छिन्। डाक्टर कार्कीका अनुसार यो आन्दोलनले नेपाल राष्ट्रलाई पुरानो अवस्थामा रहन नसक्ने गरी आमूल परिवर्तनको माग गरेको छ। यसै सन्दर्भमा उनले जेनजी मात्र नभई जेन अल्फा पुस्ताका भावनाहरूलाई पनि समावेश गरी सबै वर्ग, क्षेत्र र उमेर समूहका पीडा र अपेक्षालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिएकी छिन्। उनले भनिन्, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। डाक्टर कार्कीले पार्टीको नेतृत्व, सिद्धान्त र कार्यक्रमको पुनः मूल्याङ्कन गरी आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको प्रक्रिया तत्काल सुरु गर्न माग गरेकी हुन्। डाक्टर कार्कीले जेनजी आन्दोलनको आकांक्षा बमोजिमको परिवर्तनलाई संस्थागत गर्न अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग पनि वार्ता गरी अगाडि बढ्न रासोपालाई आग्रह गरेकी छिन्। डाक्टर योगी विकासानन्दले प्रधानमन्त्री बन्न सबैभन्दा योग्य पात्र रवि लामिछाने नै भएको दावी गरेका छन्। रविको ब्याकग्राउन्ड र उनले गर्दै आएको सङ्घर्षको हिसाबले र पार्टीगत संरचनाको हिसाबले पनि रवि नै प्रधानमन्त्री बन्न हकदार रहेको उनले बताएका छन्। बालेन शाहसँग पार्टी नभएको भन्दै राजसभामा 101 किसिमका सबल र सशक्त व्यक्तिहरू भएकाले प्रधानमन्त्रीको हकदार रवि नै भएको उनको तर्क छ। उनका अनुसार रवि लामिछानेको व्यक्तिगत सङ्घर्ष, राजनीतिक सोच र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सशक्त संरचनाले उनलाई आजको नेपालका लागि आदर्श नेतृत्वकर्ता बनाएको छ। रवि लामिछानेले पत्रकारिताबाट सुरु गरेको यात्रा जनसेवामा रूपान्तरण गर्दै आम नागरिकको आवाज बनेका छन्। उनले भ्रष्टाचार, अन्याय र गैरजिम्मेवार नेतृत्वको विरुद्ध सधैँ आवाज उठाए, तर उनलाई राजनीतिक प्रतिशोध साधेर झुटा मुद्दामा कारागारसम्म कोचियो। डाक्टर विकासानन्द भन्छन्, बालेन शाह प्रतिभाशाली र जनप्रिय व्यक्तित्व हुन्, तर उनीसँग पार्टी संरचना छैन। तर रविसँग पार्टी छ, नीति छ, कार्यकर्ता छन् अनि संगठनात्मक क्षमता पनि छ। यसैले प्रधानमन्त्री बन्ने आधार उनीसँग प्रष्ट छ। नेपाली जनताले थकित पुराना शैलीका नेताबाट छुटकारा खोजिरहेका छन्। डाक्टर योगी भन्छन्, अब परिवर्तनको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ। उनीसँग देशलाई सही दिशामा लैजाने सोच अनि साहस पनि छ। जेनजी आन्दोलनका क्रममा सिंहदरबार परिसरभित्र आगजनी गरिएका सवारी साधनहरू हटाउन थालिएको छ। विभिन्न मन्त्रालय र कार्यालयमा गरी आगजनी गरिएको सयौं सवारी साधन नयाँ बानेश्वर स्थित वीरेन्द्र सम्मेलन केन्द्रको परिसरभित्र राखिने भएको छ। केही दिनभित्र सिंहदरबारभित्र जलेका सम्पूर्ण सवारी साधन हटाउने मन्त्रालय स्रोतले जानकारी गराएको छ। त्यस्तै सिंहदरबारका मन्त्रालयहरूमा सरसफाई र रङरोगन गरिँदैछ। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशकै प्रमुख प्रशासनले केन्द्र सिंहदरबारभित्रको विभिन्न मन्त्रालय र कार्यालयमा आगजनी गरिएको थियो। मन्त्रालय मात्र नभएर सयौं सवारी साधन र भौतिक संरचनामा समेत तोडफोड र आगजनी गरेर ध्वस्त पारिएको छ। आन्दोलनको एक सातापछि अहिले सिंहदरबार क्षेत्रमा आगजनी गरिएका सवारी साधन र क्षति पुगेका मन्त्रालयहरू मर्मत तथा रङरोगन गर्ने काम धमाधम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बिहिबार मात्रै अन्यत्र लगेर व्यवस्थापन गर्न निर्देशन दिएका थिए। सैनिक अस्पताल छाउनीमा उपचाररत शेरबहादुर देउवाको गर्दनमा गम्भीर चोट लागेको छ। नेपाली कंग्रेसका सभापति देउवाको गर्दनमा 12वटा टाँका लगाइएको हो। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेताहरूलाई देउवाको अवस्थाबारे ब्रिफिङ गरेका थिए। ब्रिफिङका क्रममा उपसभापति खड्काले सभापति देउवाको गर्दनमाथि गम्भीर चोट लागेको र 12 टाँका लगाइएको जानकारी गराएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। बैठकपछि पत्रकार सम्मेलनमा पत्रकारहरूले सभापति देउवाको स्वास्थ्य अवस्थाबारे सोधेको प्रश्नमा प्रचार विभाग प्रमुख विश्वकर्माले देउवा अझै सैनिक अस्पताल छाउनीमा उपचारका क्रममा रहेको जानकारी उपसभापति खड्काले बैठकमा ब्रिफिङ गरेको बताएका छन्। देउवाको स्वास्थ्य अवस्था सामान्य रहेको पनि विश्वकर्माले बताए। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमा रहेका देउवा दम्पतिलाई आन्दोलनकारीले घर बाहिर निकालेर कुटपिट गरेका थिए भने घर समेत जलाएका थिए।
Sponsored by
Prabhu Bank, the reason for your success.